भएको भन्ने म भन्न आजदेखि छोडिदिनुहोस्, हामी भन्न हामीहरूले सिकौँ आजदेखि। हेर्नुहोस्, 5 नम्बर क्षेत्र सुनसरी, यो तपाईँको झापाको 5 नम्बर क्षेत्र पहिले 6 नम्बर थियो क्यारे, 7 पनि भयो होइन, जम्मा एक पटक मात्रै जितेको छ। मलाई लाग्छ गोपाल कोइरालाजीले जित्नुभएको, त्यसपछि कहिले पनि हामीले जित्न सकेको छैन। किन जित्न सकेन, के कारणले जित्न सकेन, तपाईँहरूले आफै समीक्षा गर्नुहोस्। मैले भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। गुट हुन्छ डेमोक्रेटिक पार्टीमा, राजनीतिक दलहरूमा विचारको गुटहरू हुन्छ, हाम्रो पनि छ, छैन म भन्दिनँ, स्वाभाविक। तर एकपटक टिकट दिइसकेपछि, जसलाई टिकट दिन्छौँ हामी, टिकट दिइसकेपछि हामी सबै नेपाली कङ्ग्रेसका त्यो उम्मेदवारलाई जिताउन हामी लाग्न सक्छौँ कि सक्दैनौँ? त्यो लाग्यौँ भने गौरादह मात्रै होइन, गौरीगञ्ज मात्रै होइन, प्रदेश क, प्रदेश ख र 5 नम्बर क्षेत्रै हामीहरूले जित्छौँ भन्ने कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। हामीसित ताकत हुँदाहुँदै पनि हामी आफ्नो ताकतलाई बुझिरहेका छैनौँ। नेपाली कङ्ग्रेसको विडम्बना यही छ, हाम्रो ताकत चाहिने छ, तर त्यो ताकतलाई हामीहरूले नजरअन्दाज गरिरहेका हुन्छौँ। ताकतमा हामीहरूको गल्ती पनि भइरहेका छ केन्द्रको। त्यो गल्ती कताबाट हुन्छ भने टिकट बाँड्ने क्रममा गल्ती हुन्छ, भएको पनि छ। तर गल्ती भइसकेपछि पनि हामीहरू लाग्नु पर्यो, जसलाई टिकट दिएको छ उसलाई जिताउन त हामी सबै लाग्नु पर्यो नि। म यो किन भन्दैछु भने अहिले भर्खर इलामको निर्वाचनमा हामी अब रिजल्ट आउन बाँकी नै छ, पराजितै हुन्छौँ होला। रिजल्टको जुन ट्रेन्ड गइरहेको छ, पराजितै हुन्छौँ होला। हाम्रो बिचमा विवादहरू भयो, संवाद भयो, छलफल भयो, 2-4 दिन चल्यो, तर एकजनाले टिकट पाउनुभयो। मलाई एउटा पत्रकारले सोध्नुभयो, तपाईँ चुनावमा जानुहुन्छ कि जानुहुन्न भनेर सोध्नु। अनि मैले पनि पत्रकारलाई प्रति प्रश्न गरेँ, डम्बर खड्का नेपाली कङ्ग्रेसको उम्मेदवार हो कि होइन भनेर मैले प्रति प्रश्न गरेँ। भनेपछि उहाँलाई जिताउनको निम्ति हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू लागेका छौँ, लागेकै हौँ। त्यहाँ केही पुगेन होला, कमी भयो होला, धेरै कमी कमजोरीहरू भएका होला। ती कमी कमजोरीहरूलाई हामीहरूले सुधार्दै जानुपर्छ, अगाडि बढाउँदै लग्नुपर्छ, अनि मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ। हामी सुध्रिन्छौँ कि सुध्रिँदैनौँ त्यति मात्रै हामीहरूले गर्न सक्यौँ भने गौरीगञ्जमा त जितेकै छौँ, उहाँ हाम्रो मेयरै हुनुहुन्छ अहिले। तपाईँको गौरादह गत निर्वाचनमा जित्यो, यसचोटि पराजित भयो। पराजित भएर हतोत्साह हुने काम पनि छैन। फेरि हामीहरूको बानी के छ नेपाली कङ्ग्रेसका साथीहरूमा भने पराजित भइसकेपछि दुसरा अर्कोलाई दोषारोपण गर्ने, त्यो दोषारोपण गर्ने या यसले अन्तर्घात गर्यो भन्ने, त्यसरी तपाईँको चुनाव जित्ने होइन। भोलिको दिनमा जित्दैन। म त चुनाव हारेको पनि हो, जितेको पनि हो, उपनिर्वाचन पनि मैले जितेको हो। उपनिर्वाचन फेरि अत्यन्त गाह्रो हुन्छ, अहिले उहाँले भोग्नुभएको होला, अत्यन्त गाह्रो हुन्छ। उहाँ त जानुभयो, चुलाचुली खट्नुभएको थियो होइन, अत्यन्त गाह्रो हुन्छ उपनिर्वाचन। अब त्यो गाह्रोपनमा हामीले सकेन त आत्तिहाल्नु पर्ने अवस्था छैन। हामीले कसैलाई यसले हरायो, यसो गर्यो, उसो गर्यो भन्ने होइन। म हारिसकेपछि पहिला निर्वाचनमा विजय गजदारजीले हराउनु, हराएपछि मलाई बीबीसीले इन्टरभ्यू लियो, अनि मैले के भने भने मेरो तपस्या कम भएको छ, अब म अझ मेहनत गर्छु, अझ तपस्या गर्छु र म जित्छु अर्कोचोटि भने उपनिर्वाचनमा जितेँ, तपस्या गरेँ, मेहनत गरेँ, दुःख गरेँ। त हार्दैमा सबै चिज समाप्त हुने र जित्दैमा सबै चिज प्राप्त हुने त्यो पनि नसोच्नुहोस्। मेरो विनम्र आग्रह तपाईँहरूलाई, तपाईँहरू जति झगडा गर्नुहोस्, जे गर्नुहोस्, विवाद गर्नुहोस्, छलफल गर्नुहोस्। अघि राजीवजीले भनेको कुरा मलाई बडा घत लाग्दो कुरा गर्नुभयो। यो मिडियाहरूले पनि बुझेकै छैन। के बुझेको छैन भने नेपाली कङ्ग्रेसमा विवाद त हुन्छ नि, विचारको विवाद त भइरहन्छ त, जिल्ला कमिटीमा पनि हुन्छ, पार्लियामेन्ट्री बोर्डमा पनि हुन्छ, जहाँ पनि हुन्छ। अनि त्यसलाई लिएर एकदम विरोध गर्यो, यो गर्यो, त्यो गर्यो भनेर जुन मिडियाहरूले प्रचार गरिराखेको छ त्यो पनि खराब, त्यसले पनि बिगारिराखेको छ हामीलाई। त हामी सबै सचेत भएर अगाडि बढ्यौँ। म होइन, हामी भन्न हामीहरूले सिकौँ। व्यक्तिवादी चरित्र हामीमा हाबी छ, त्यो व्यक्तिवादी चरित्र हामीहरूले हटाउँ। त्यति भयो भने गौरादह हामी पक्कै पनि जित्छौँ। दोस्रो कुरा, गौरादहमा या तपाईँको गौरीगञ्ज यो या अर्को दमकै भनौँ, तपाईँहरूलाई के समस्या छ? हुन त तपाईँहरूले भन्नुहोला, तपाईँहरूले केही गर्नै सक्नुहुन्न, किनभने ओलीजी एमालेको अध्यक्षै हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै गरिहाल्नुहुन्छ, किन चाहियो भन्ने कुरा पनि होला तपाईँहरूको मनमा। त्यस्तो होइन, हामी गर्न सक्छौँ, तर तपाईँहरूले भन्नु पर्यो। झापा जिल्लाका साथीहरूले त के भन्दै भन्नुहुन्न, खास गरिकन यो गौरीगञ्ज गौरादह चाहिँ नि विराटनगर मोरङसित अलिकति टाँसिएको भएर कहिलेकाहीँ उहाँहरू आएर कुराहरू चाहिँ नि भनिरहनुहुन्छ, हामीलाई यो समस्या पर्यो, यसो पर्यो, उसो पर्यो भनेर हामीहरूले सुल्झाइ पनि रहेका छौँ त्यसलाई। त्यसकारण तपाईँहरूका विकासका कुराहरूमा पनि तपाईँहरू ढुक्क भएर हामीहरूलाई सम्झिनुहोस्, हामी गर्छौँ भन्ने कुरा तपाईँहरूलाई बताउन चाहन्छु, भन्न चाहन्छु। आदरणीय साथीहरू, अब देशको परिस्थितिको पनि कुरा गर्नु पर्यो। तपाईँहरू त्यही सुन्न आएको होला, के हुन्छ अब भनेर, होइन? देश एकदम अप्ठ्यारो परिस्थितिबाट गइरहेको छ। भोलिको अवस्था कतातिर जान्छ, राजनीतिक अवस्था कता जान्छ, तपाईँको आर्थिक अवस्था कता जान्छ। लगानी सम्मेलन त हिजो आज सकिन्छ, तर लगानी सम्मेलनले कतिको फाइदा दियो, फाइदा भयो भएन भन्ने कुरा आज थाहा हुँदैन। आज तपाईँहरूलाई भोलिको अखबार हेर्नुभयो भने तपाईँहरूले के देख्नुहुन्छ भने 9 खरबको हामीहरूले सोकेस राखेका छौँ, त्यसमा 2-4 खरब 5 खरब आउला, 8 खरब आउला भनेर, त्यो महत्त्वपूर्ण होइन। तर त्यसको 2 वर्षपछिको अखबार तपाईँले पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ हामीहरूले त केही पनि पाएको रहेछ। म यो किन भन्दैछु भने 2000 अहिले कति साल हो? 81 होइन, के अरे अङ्ग्रेजी साल 24 है, 24 21 सालमा, 2021 सालमा लगानी सम्मेलन भएको थियो। 12 खरब रुपियाँको प्रतिबद्धता आएको थियो। 12 खरब आयो कति यो देशमा अहिले भने 90 अरब रुपियाँको मात्रै आएको छ। भनेपछि त्यो धेरै खुसी हुनुपर्ने जरुरत छैन। यो किन भइरहेको छ त्यतातिर जानु पर्यो। किन अरू देशहरूमा चाहिँ नि छिमेकी मुलुक भारतमा आएको आएछ, भाइब्रेन्ट गुजरात भनिकन तपाईँको एकदम लाख माने 26 लाख करोडको कार्यक्रमहरू आइरहेका छ, भित्रिरहेका छ उनीहरू। नेपालमा किन भित्रिन सकेन त भन्दाखेरि लगानीकर्ताले एउटा कुरा हेर्छ, यो देशमा पोलिसिजहरू, नीतिगत पोलिसीहरू ठिक छ कि छैन, राजनीतिक स्थायित्व छ कि छैन। उनीहरूले यो हेर्दैन कि यहाँ डेमोक्रेसी छ कि छैन भनेर, राजनीतिक स्थायित्व छ कि छैन भनेर हेर्छ। नीतिगत चेन्ज हुन्छ कि हुँदैन भनेर यो कुरालाई लिएर उनीहरूले हेर्छ। राजनीतिक स्थायित्व यो देशमा छँदै छैन। उसले अर्को कुरा के हेर्छ भने देशमा सुशासन छ कि छैन, त्यो देशमा जहाँ म लगानी गर्दैछु त्यो देशमा भ्रष्टाचारको अवस्था के छ भनेर हेर्छ। त हाम्रो देश भ्रष्टाचारको कुरामा पनि एकदम तल छ, सुशासनको कुरामा पनि एकदम तल छ, त राजनीतिक स्थायित्व पनि छैन। अनि हामी कल्पना के गर्छौँ भने आर्थिक विकास हामी गर्छौँ भनेर हिजो प्रचण्डजीले पनि बोल्नुभयो, शेरबहादुरजीले पनि बोल्नुभयो, अरू नेताजीहरूले जो जो हुनुहुन्थ्यो उहाँ सबैले बोल्नुभयो। म ठोकुवा गर्छु यो हुनै सक्दैन। राजनीतिक स्थायित्व नभइकन आर्थिक विकास हुन सक्दैन, सुशासन नभइकन आर्थिक विकास हुन सक्दैन, लगानी आउन सक्दैन। त राजनीतिक स्थायित्व ल्याउने कसरी, के कारणले राजनीतिक स्थायित्व हामीले गर्न सकेनौँ, त्यतातिर जानु पर्यो। अब छलफल गर्दा मलाई लागेको के भने हामीहरूको निर्वाचन प्रणाली नै यस्तो बनाएछौँ जसले राजनीतिक स्थायित्व दिनै सक्दैन। यो निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन सक्ने अवस्था छैन। स्थानीय तहहरूमा किन विकास भइरहेको छ? जति पैसा छ विकास त भइरहेको छ नि। रोहितजीले पनि विकास गर्नुभयो, अहिले जो हुनुहुन्छ सुवेदीजी हो क्यारे होइन, सुवेदीजीले पनि विकास गरिरहनु भएको छ। किनभने राजनीतिक स्थायित्व छ। 5 वर्षसम्म म यो सरकार चलाउँछु, माने लोकल बडिज चलाउँछु र त्यो लोकल बडिजले अगाडि बढाउँछु भनेर उहाँहरूलाई ताकत दिएछ नि त। तर यो 1.5 वर्षमा हेर्नुहोस्, प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्छ। कल्पना गर्नुहोस्, यो 1.5 वर्षमा प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्छ। पहिलो प्रधानमन्त्री एमालेको साथमा हुनुभयो, दोस्रो प्रधानमन्त्री नेपाली कङ्ग्रेसको साथमा हुनुभयो, तेस्रो प्रधानमन्त्री अहिले फेरि एमालेको साथमा हुनुहुन्छ। त राजनीतिक स्थायित्व प्रचण्डजी त हुनुहुन्छ, प्रधानमन्त्री उही हुनुहुन्छ। त पोलिसी चेन्ज भइरहेका देखिरहनु भएको छ, तपाईँहरू आफै कुरा गरिरहनु भएको होला, मिडियामा आइरहेका होला, अखबारमा पढिरहनु भएको होला, चिया पसलमा बस्दाखेरि तपाईँहरू गफ सुनिरहनु भएको छ। त्यो कारणले निर्वाचन प्रणाली नै एउटा यस्तो कारण हो जसले कि हामीहरूलाई स्थायित्व, राजनीतिक स्थायित्व दिन सकिरहेको छैन। बहुमतको सरकार बन्न सक्ने अवस्थै छैन यो देशमा, यो प्रणाली, अहिलेको प्रणालीले। तर हामीहरूले संविधान बनाउँदाखेरि समावेशी समानुपातिकलाई महत्त्व दिएर सबैलाई समान अवसर दिएर अगाडि बढाउने भनेर हामीहरूले कल्पना गरेर संविधान लेखेका छौँ। तर त्यो संविधान लेख्न त लेख्यौँ, हामीहरूले गलत काम गऱ्यौँ कि गरेनौँ? समानुपातिकमा कस्तो कस्तो मान्छेहरूलाई पठायौँ, तपाईँहरू अनुहार तपाईँहरू नै हेर्नुहोस्, मैले भनिरहनु पर्ने आवश्यकता छैन। त्यो प्रदेशमा, त्यो केन्द्रमा, त्यो जहाँ चाहिँ हामीहरूले पठाउनु पर्ने हो त्यहाँ हेर्नुहोस् तपाईँहरू कस्तो कस्तो मानिसहरूलाई हामीहरूले पठायौँ। हामीसित कुनै एन्सर छैन, गल्ती मैले पनि गरेको छु, त्यो पार्लियामेन्ट्री बोर्डमा म आफै पनि छु, मैले गल्ती गरेँ भनेर गरिनँ भनेर म भन्दिनँ। तर यो समानुपातिक समावेशीलाई हामीहरूले व्यवस्थित गरेर उनीहरूलाई अप्पर हाउसमा लगेर बहुमत आउने तरिकाले हामीहरूले निर्वाचनमा गयौँ भने नेपाली काँग्रेस कहिले बहुमतमा आउला, कहिले अन्य पार्टीहरू बहुमतमा आउला, तर त्यसले चलाउँछ त 5 वर्ष सरकार। जसरी लोकल बडिजमा लोकल सरकार, स्थानीय सरकारले चलाइरहेको छ, त्यस्तै तपाईँको अरूले पनि चलाउँछ, माथि पनि चल्छ। त त्यो गर्नलाई के चाहिने हो त? संसदमा 2/3 बहुमत चाहिन्छ, बहुमत नभइकन हुन सक्दैन। अहिले हाम्रो पार्टीभित्र दुईटा मत छ, तपाईँहरूलाई बताइदिउँ। एउटा मत छ यो डेमोक्रेटिक एलायन्स, लोकतन्त्रवादीहरूको शक्ति मिलाएर 8-10वटा पार्टी मिलाएर सरकार बनाऊ। मेरो मत छ त्यसले सरकार त बन्ला, तर त्यो सरकार कति दिन टिक्छ भन्ने मेरो विचार छ। त्यो सरकार कति दिन जान्छ, कस्तो पोलिसी हामीले ल्याउँछौँ, त्यतातिर हामीले ध्यान दिनुपर्ने आवश्यकता मैले देखेको छु। त निर्वाचन प्रणालीलाई संशोधन गर्न त्यो 10वटा दल मिलेर, नेपाली कङ्ग्रेससित 7-8वटा दल मिलेर एलायन्स बनाइकन अगाडि गयौँ भने निर्वाचन प्रणाली त संशोधन हुन सक्दैन। त निर्वाचन प्रणाली संशोधन गर्नको निम्ति एमाले सित हामीहरूले मिलेरै सरकार बनाएर अगाडि जानुपर्ने हुन्छ। तपाईहरु कल्पना गर्नुहोस्, तपाईहरुलाई लाग्ला यो ओलीजीको क्षेत्रमा आएर के बोल्दैछ यसले भनेर, तर तपाईहरु कल्पना गर्नुहोस् त, संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनमा 4वटा प्रधानमन्त्री भयो। प्रचण्डजी हुनुभयो पहिले, दोस्रो माधव नेपाल हुनुभयो, तेस्रो झलनाथ खनाल हुनुभयो, चौथो बाबुराम भट्टराई हुनुभयो। चारटै कम्युनिस्ट हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस विपक्षमा बस्यो, अलि दिन मात्रै माधव नेपालको पार्टीमा सरकारमा गएको हो। संविधान सभाले संविधान दिन सक्यो? सकेन। अनि के भयो? खिलराज रेग्मीको त्यो एकदम गलत हामीले प्रथा सुरु गर्यौँ, संविधानमा नभएको कुरा सुरु गर्यौँ। राखे हुन्छ, बङ्गलादेशमा छ, यहाँ पनि गरे हुन्छ, तर संविधानमा लेख्नु पर्यो त्यो कुरा। दोस्रो निर्वाचन भयो, नेपाली कङ्ग्रेस पहिलो पार्टी भयो, एमाले दोस्रो भयो, तेस्रो माओवादी भयो, अन्य दलहरू भए। त नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभियौँ, संविधान दियौँ हामीले। होला त्यसमा कमी कमजोरीहरू होला, ठुला पार्टीहरू, दुईटा ठुला पार्टीहरू पार्लियामेन्ट्री सिस्टममा हुन हुँदैन भन्ने मान्यता म पनि राख्छु, किन त्यसले निरङ्कुशता निम्त्याउँछ। निरङ्कुशता निम्त्याउने डर एकातिर छ भने देश खाल्डोमा हाल्ने, देश खाल्डोमा गइरहेको छ भन्ने डर अर्कोतिर छ। को प्रधानमन्त्री हुन्छ भन्ने कुरा अहिले गौण हो, त्यो इम्पोर्टेन्ट पनि होइन। के को लागि एमालेसित हामी मिल्ने, मिलेर सरकार बनाएर अगाडि जाने र निर्वाचन प्रणाली संशोधन गरिकन, त्यो नभइकन चाहिँ गर्न हुँदैन, फेरि निरङ्कुशता जन्मिन्छ। निर्वाचन प्रणाली संशोधन गर्नको निम्ति एमालेसित हामीहरू मिलेर जानु बाहेक हामीसित अर्को विकल्प म देख्दिनँ। मेरो यो विचार हो। यो विचार त चलिरहन्छ, विचारको लडाइँ हो नेपाली कङ्ग्रेसभित्र। नेपाली कङ्ग्रेसमा एमाले या कम्युनिस्टहरूको जस्तो एउटा जुन विचार दियो त्यसैलाई लिएर हिँडिरहनुपर्छ भन्ने छैन। र हाम्रो नेताहरूमा मैले के देखेको छु भने भोलि प्रधानमन्त्री म हुने कि, म हुने हो भने म अगाडि बढ्छु, नत्र किन बढ्ने भन्ने छ सबै नेताहरूमा। तर मैले नेताहरूलाई पनि सोधेँ, प्रचण्डजीले के गरिरहनु भएको छ अहिले? प्रधानमन्त्री नै हुनुहुन्छ, योभन्दा पहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, के गर्नुभयो? उहाँलाई पनि सोधेँ, ओलीजीलाई पनि सोधेँ, तपाईँले के गर्नुभयो आफ्नो कार्यकालमा? एकचोटि भेट भएको थियो, घरैमा गएको थिएँ, बालकोटमा भेट भएको थियो, सोधेँ के गर्नुभयो तपाईँले? गर्नै दिएन, कामै गर्न दिएन, सबैले के गर्नु? हो, नेसनलाई पहिलो हेर्नुहोस्, नेसन फर्स्ट, राष्ट्र पहिलो हो, अनि पार्टी हो, अनि व्यक्ति हो भनेर हेऱ्यो भने हामीहरू गन्तव्यमा हामी पुग्छौँ। त्यो कुरालाई हामी सबैले मध्यनजर गरिकन अगाडि बढ्यौँ भने र निर्वाचन प्रणाली परिवर्तन गरिकन बहुमत आउने किसिमको निर्वाचन प्रणालीमा हामी जाउँ। जुन पार्टीले ल्याउँछ, नेपाली कङ्ग्रेसले ल्याउँछ या अन्य पार्टीले ल्याउँछ, त्यतातिर हामी नजाउँ। अहिले जसले ल्याउँछ त्यसलाई हामीले अगाडि बढेर हेरौँ, विपक्षमा अर्को पार्टीहरू हुन्छ, त्यसरी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू अत्यन्त धेरै बढिरहेका छन्, आइरहेका छन्। केही भएका पनि छन्, केही भएका पनि छैनन्। म त भएकै छैन भन्छु, भएकै छैन भन्छु म, केही पनि भएको छैन। यो देख्दाखेरि मात्रै तपाईँहरूलाई लागिरहेका छ, अखबारमा एकदम ठुल्ठुला कुराहरू आइरहेका छन्, तर वास्तवमा धेरै कुराहरू गौण छन्। र अहिले सहकारी पीडितको जुन कुरा छ, सहकारी ठगीको, ठगी नै भनौँ त्यसलाई, झापामा पनि आइसकेका छैन होला कुनै, अब सहकारीबाट सुन्न पाइन्छ झापामा, मोरङमा पनि आएको छैन, सुनेको छैनौँ। तर बुटवल, पोखरा, चितवन, धादिङ, काठमाडौँ यिनीहरूमा सहकारी ठगीबाट 1-2 करोड भएको भए त म चुपै लाग्थेँ, म बोल्दिनँ थिएँ धेरै। अर्बौँ रुपियाँको घोटाला भएको छ। नेपाली कङ्ग्रेसले त्यो जनताको माग, जनताले भनिरहेका छन्, गृहमन्त्रीज्यू तपाईँ नै दोषी हो। हामीले के भनिरहेका छौँ भने त्यसकारण हामीहरूले संसदमा यो कुरालाई उठाएको, जनताको आवाजलाई संसदमा मुखरित गरिदिएको नेपाली कङ्ग्रेसले मात्रै हो, हामीहरूले गरिदिएको। हामीहरू यो पनि भनिरहेका छैनौँ तपाईँ रिजाइन गर्नुहोस्, राजीनामा दिनुहोस् पनि भन्दैनौँ हामी। हामी के भन्दैछौँ भने संसदीय छानबिन समिति बनोस्, त्यो संसदीय छानबिन समितिले जे निर्णय गर्छ नेपाली कङ्ग्रेसलाई मान्य हुन्छ भनेर हामीहरूले भनिरहेका छौँ। अब संसदीय छानबिन समिति हेर्नुहोस् कति रमाइलो छ, सत्तापक्ष उनीहरू छन्, रवि लामिछानेजी पनि सत्तापक्षमा हुनुहुन्छ, त संसदीय छानबिन समितिमा सत्तापक्षकै बहुमत हुन्छ, त्यसको संयोजक पनि सत्तापक्षैको हुन्छ। किन आत्तिएको, किन डराएको? ओलीजी किन डराउनु भएको, प्रचण्डजी किन डराउनु भएको, रवि लामिछानेजी किन डराउनु भएको, मैले बुझ्न सकेको छैन। माने दाल में कुछ काला है भन्छौँ नि हामी, त्यही दाल में कुछ काला होगा, त्यसैले डराइरहनु भएको छ उहाँहरू। प्रचण्डजी र ओलीजीलाई होला रवि लामिछानेजीले सरकार छोडिदियो भने हाम्रो त सरकारै डुब्छ। हो, त्यस्तै सरकारहरू नडुबोस् भनेर निर्वाचन प्रणाली चेन्ज गर्ने अठोट लिएर हामी अगाडि बढौँ। नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर अगाडि बढ्दाखेरि देशले राजनीतिक स्थायित्व पनि पाउँछ, आर्थिक विकास पनि हुन्छ र सँगसँगै सुशासन पनि हामीले दिन सक्छौँ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, आधा घन्टा म बोल्छु भन्दा नै आधा घन्टा भयो, अब धेरै लामो बोल्नु हुँदैन होइन, भइसक्यो। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसभित्र तपाईँहरूले जसरी सोच्नुभएको छ त्यसरी चलिरहेको छैन, स्वाभाविक छ, एकदम माने चलेको छैन। अब त्यो तपाईँहरूलाई लुकाउने यति सिनियर साथीहरू यहाँ हुनुहुन्छ, मैले चलेको छ भनेर भन्न मिल्दैन। कसले रोकेको छ नेपी सङ्घलाई बनाउन? किन अधिवेशन हुँदैन? किन तपाईँको तरुण दलको अधिवेशन हुँदैन? किन महिला सङ्घको अधिवेशन हुँदैन? किन मनमानी हिसाबले अगाडि बढिरहेका छन् सबैजना? हो, यो कुरालाई हामी सबैले, मैले त बोलिरहेका छु, प्रतिक्रिया दिइरहेका छु, नेताहरूलाई भनिरहेका छु। तपाईँहरू के भन्नुहुन्छ भने सभापतिजीलाई गएर भन्नुहोस्, यहाँ पब्लिक नेपाली कङ्ग्रेसको साथीलाई नभन्नुहोस् भन्नुहुन्छ तपाईँहरू, यता बस्ने साथी। त्यो होइन, यता बस्ने उता बस्ने जता बस्नुहोस्, कुनै दिन हामी उता हुँला, उहाँका साथी यता हुनुहोला, हामी सबै बराबर हो। तपाईँहरूले पनि थाहा पाउनु पर्ने हुन्छ। हामीहरूले कोसिस गर्दा गर्दै पनि हामीहरूले सकिरहेको छैनौँ। अब नेपाली कङ्ग्रेसको अधिवेशन 2 वर्ष पनि छैन, अहिले उहाँले पनि केही कुराहरू बोल्नुभएको छ, 2 वर्ष पनि छैन। मैले भन्न त हुँदैन, सभापतिजी पनि सुतेर बस्नुभएको छ, महामन्त्रीजी पनि, दुईटै महामन्त्री दुवै सुतेर बस्नुभएको छ। अब त भन्नै पर्छ, तपाईँहरूलाई पनि भनिनँ भने कसलाई भन्ने मैले?
गर्ने त उहाँहरूले हो। सभापति र महामन्त्रीको कम्बिनेसनले महाधिवेशन हुन्छ, नत्र महाधिवेशन हुन सक्दैन। महाधिवेशन गर्नलाई पहिले क्रियाशील नवीकरण हुनु पर्यो, त्यसपछि क्रियाशील वितरण हुनु पर्यो, अनि त्यो क्रियाशील वितरणपछि तपाईँको वडादेखि टोलदेखि सुरु हुँदै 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 गएर केन्द्रीय अधिवेशन हुन्छ, हुनुपर्छ। त्यो हुन सकेन भने के अवस्था हुन्छ हाम्रो भन्नुहोस् त? नेपाली कांग्रेसको अवस्था झन्झन डिटोरिएट गरेर जान सक्छ। त्यसकारण हामीले दबाब दियौँ। जिल्ला सभापतिजी पनि यहीँ हुनुहुन्छ, केन्द्रीय सदस्य चार चारजना यहीँ हुनुहुन्छ। तपाईँहरू हामीहरू सबैले तपाईँहरूले दबाब दियौँ। कसलाई? पदाधिकारीहरूलाई। के दबाब भने तपाईँहरू यो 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 काम छिटोभन्दा छिटो गर्नुहोस् भनेर। महाधिवेशन गर्न सकिँदैन भनेर भन्न पाइँदैन। अब महाधिवेशन भएन भने स्थानीय निर्वाचनको मुखमा गएर महाधिवेशन गर्दाखेरि के अवस्था हुन्छ सोच्नुहोस् त, कल्पना गर्नुहोस् एकछिन। अनि स्थानीय अब इलेक्सनपछि लगत्तै तपाईँको प्रदेश र केन्द्रको निर्वाचन हुन्छ, के अवस्था हुन्छ? त्यो बेला हाम्रो बिचमा मनमुटाव, तपाईँहरूको बिचमा मनमुटाव भइरहेको हुन्छ। त्यसै तिक्तता छ, अहिले तिक्तता छ भने त्यो बेला झन् के हुने हो? त्यसकारण समयमा अधिवेशन भयो भने यो समस्याहरू समाधान हुन्छ। त्यसकारण 1.5 वर्षभित्र मङ्सिर 2082 भित्र अधिवेशन अनिवार्य रूपले हुनुपर्छ भन्ने।